सम्पूर्ण साथीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। आज खास गरी मुख्यमन्त्रीज्यूहरूले अलिक दिल खोलेरै बोल्नु भएको छ। टाढादेखि आइयो, बोल्न पनि पाइएन भन्ने पनि नपरोस्, कुरा राख्न पनि पाइएन। बल्ल बल्ल समस्या समाधान समितिको बैठक बस्छ, त्यहाँ पनि राम्ररी कुरा राख्न पाइएन भनेर अझ धन्न उहाँहरूलाई हतार थियो, उहाँको प्लेन छुट्नेवाला थियो र अहिले टुङ्गियो, नत्र भने अझै लामो जान्थ्यो छलफल। जे होस्, साथीहरूले बहुतै उत्साह साथ छलफलमा भाग लिनुभएको छ र उपाध्यक्षज्यूले प्रस्तुत गर्नुभएको एकैचोटि सबै समस्याको उजागर गर्ने र सबै समस्याको एकैचोटि समाधान भन्दा यसै गरी क्रमशः गर्दै लानुपर्छ। कतिपय समस्याहरू छुटेका पनि होलान्, तर यसमा थुप्रै समस्याहरूको डिटेल नै आएको छ। शासकीय सुधार आवश्यक छ विकासका लागि, जनतालाई सुविधा सहुलियत आदि डेलिभर गर्नका लागि, दिनका लागि, सबै कुराहरूका लागि, चुस्त दुरुस्त सेवा प्रवाहका लागि, यी सबै कुराहरूका लागि र प्रशासन जस्तो हुनुपर्ने, जति इफेक्टिभ हुनुपर्ने त्यस्तो अलिक हुन सकेको छैन र प्रशासनको काम कारबाहीमाथि जनगुनासो पनि काफी छ। यसलाई हटाएर चुस्त दुरुस्त सक्षम र जिम्मेवार खालको प्रशासन कसरी बनाउने, ट्रान्सपरेन्ट प्रशासन कसरी बनाउने र सबै कुराहरू त प्रशासनिक पक्षसँग जोडिन्छ। त्यसकारण यस कुरालाई एक नम्बरमै राखिएको छ र यो विकासका लागि यो सुधार आवश्यक छ भन्ने किटानी गरेर यसको समाधानको प्रस्तावित उपाय पनि सुझाउनु भएको छ यहाँ। त्यसै गरेर राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग थुप्रै साथीहरूले धेरैपल्ट दोहोऱ्याएर यसमा काफी छलफल पनि गर्नुभयो। वन क्षेत्रको उपयोगलाई जटिल बनाउनु हुँदैन र वन मन्त्रालय, वन कार्यालयहरू राज्यभन्दा पृथक र त्यो सबैभन्दा माथि, सबैभन्दा बढी जिम्मेवार त्यस्तो खालको चाहिँ होइन, अरू पनि जिम्मेवार छन् र स्थानीय तहदेखि प्रदेश तहदेखि केन्द्रीय तहसम्म सबै तहहरूले छलफल गरेर विचार गरेर ती प्रस्तावहरू अगाडि बढाएका छन् र हाम्रो वन नीति अन्तर्गत नै अगाडि बढाएका छन्। र हामीले वन वातावरण संरक्षण जो आज अझ चर्को विषय बनेको छ, ध्यानाकर्षणको विषय बनेको छ, गर्नै पर्ने विषय बनेको छ, विश्वको ध्यान गम्भीरताका साथ तानिएको छ त्यो विषय, त्यसमा हामी अन्डरमाइन गर्न सक्दैनौँ, नजरअन्दाज गर्न सक्दैनौँ र त्यसलाई ध्यानमा राखेर नै विकास गर्नुपर्छ। तर त्यसको अर्थ विकासमै बाधा पुग्ने, बाटो बनिसक्यो, बाटोका बिचमा रुख टिङ्रिङ्ग छ, वनले काट्न दिएन भन्ने यस्तो तमासा पनि हुन्छ कहीँ। त्यो वनले काट्न नदिने हो भनेदेखि त त्यहाँ हुन त वन मन्त्रालय बाकुमा होला, यति बेला सचिवजी त हुनुहुन्छ होला है,
उहाँ पनि उतै हुनुहुन्छ, उहाँ पनि उतै हुनुहुन्छ जस्तो।
उतै हुनुहुन्छ, अजरबैजानतिर बाकुतिरै हुनुपर्छ वन मन्त्रालय जस्तो लाग्छ। राष्ट्रपतिजी गएपछि वनको एक दुईजना मन्त्री सचिव गएपछि, सहसचिव गएपछि 30-30 जनाको वन मन्त्रालयको छुट्टै डेलिगेसन चाहिन्छ। त्यहाँ के गर्न जाने, कसले चिन्छ, कसले सोध्छ, कसले बोल भन्छ, को बोल्न आउँछ? 30 जनाको हिँड्दाखेरि पनि लस्कर हिँड्छ, त्यो लस्करमा एक नम्बरसँग बोल्ने कि तिसौँ नम्बरसँग बोल्ने, कोसँग बोल्ने भन्ने हलमलमा पर्दैन। यो सोध्न पनि उसले सुरुकालाई सोधौँ कि अन्तिमकालाई सोधौँ, who are you भन्ने पनि कोही हुँदैन, वेयर are you from भन्ने पनि मान्छे त्यहाँ कोही भेटिँदैन। त्यस्तो भए यत्रो लस्कर, यो समयको दुरुपयोग, यो विकासको कामप्रतिको जिम्मेवारी बोधमा कमी रहेको कुरा नै हो यो। र यसमा यस्तो महँगो टिकटको बेला, यस्तो महँगो होटलका बेला अनि टिएडिए खाएर यो यस्तो पनि खैर आज त्यो विषय होइन, तर यहाँ वनको चर्चा चल्दा वन मन्त्रालय बाकुमा भन्ने कुराले अलिकति आएको मात्रै हो। यो प्रशासनिक सुधार भन्ने एक नम्बरमा छ नि, यो जरुरी किन भएछ भन्दा यही कुराले पनि जरुरी हो क्या। यस्तो पनि हुन्छ तमासा। हामी राष्ट्रपतिको भिजिटमा 26 जना 27 जना भनेको ठाउँमा घटाएर 22 जनामा ल्याउँछौँ, क्याबिनेटले नै घटायौँ हामीले। अब मन्त्रीले सचिवले 30 जनाको डेलिगेसन आफै लिएर जानुहुन्छ उतातिर। यो एकदमै गलत तरिका हो। यो ठुलो ठुलो डेलिगेसन लाने कुरा चाहिँ नै अन्त्य पनि गर्नुपर्छ। वन क्षेत्रको संरक्षण हुनुपर्छ, आरक्षणको, निकुञ्जको, वन क्षेत्रको, सबै प्रकारका वन क्षेत्रको संरक्षण हुनुपर्छ। चाहे यो सामुदायिक वन भन्छ, चाहे कबुलियत वन भनोस्, जुनसुकै खालका वन हुन्, सार्वजनिक वन हुन्, सबैको संरक्षण हुनुपर्छ। तर संरक्षण भनेको देश बेग्लै, जनता बेग्लै, वन क्षेत्र बेग्लै। यदि रुखहरू समयमा काटिएन भने त्यो खेर जान्छ। त्यसकारण सालको रुख पनि एउटा वैज्ञानिक वन व्यवस्थापन भन्ने एउटा नक्कली कुरा आयो। त्यो नक्कली कुरा भनेको नाम सुन्दा वैज्ञानिक वन व्यवस्थापन गर्ने चाहिँ सरपट त्यो सालघारी समाप्त पारेर फेदैदेखि सबै सोत्तर ढालिदिने कुरा हो। काहीँ काहीँ त ट्र्याक्टरले जोतेर सालका बिरुवा उम्रिया ठाउँबाट ल्याएर टाँसिया छ, त्यो एक महिनापछि मरिसकेका हुन्छ। यो खालका वैज्ञानिक वन व्यवस्थापन भनेर अवैज्ञानिक र गर्नै नहुने खालका काम गर्न हुने के हो भने सालको रुख पर्याप्त छिप्पिएपछि ढालेर निकाल्नुपर्छ, त्यसको सदुपयोग गर्नुपर्छ। धोद्रो पस्छ बुढो भएपछि, धोद्रो पसेर खेर जान दिनु हुँदैन। त्यसकारण वनको मान्छे, हामी जङ्गलका छेउमा बसेकाले त कुन सालको रुख काट्ने बेला भयो, कुन सालको रुखमा धोद्रो पस्ने बेला भयो, कुन सालको रुख बढ्दैछ, कुन सालको रुख काट्ने बेला भएको छैन, हामी त बुझ्छौँ भने वनको मान्छेले त्यति बुझ्दैन, बुझ्या हुन्छ। त्यस कारण त्यस्तो काट्ने निकाल्ने, अनि त्यो वन पनि त मान्छेका लागि हो, देशका लागि हो नि। सासै मात्रै फेर्नु त हुँदैन नि त फेरि। अनि रुखले चाहिँ सास फेर्न छोडिसक्यो, उता कुहिसक्यो, मान्छे चाहिँ सासै फेर्छु भनेर वन चलाउनु हुँदैन भनेर काठ पनि नचलाइकन बस्छ, फर्निचर पनि नचलाइ बस्छ, कसरी हुन्छ त्यसो? खैर, यो राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उपयोग, यहाँ उपाध्यक्षज्यू पनि अलिक हच्की हच्की लेख्नुभएको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनामा वन क्षेत्रको उचित आयोजना जुनसुकै कुराले होस् न, अघि राष्ट्रिय प्राथमिकता प्राप्त अघि के नगरको भवन कि के बनाउनु पाएको छैन भनेर कसले उठाउँदै हुनुहुन्थ्यो।
सिडिओ भवन
ए सिडिओ कार्यालय, सिडिओ कार्यालय प्राथमिकता प्राप्त त होइन होला।
त्यो आउँछ हामी कहाँ त्यही भनेर, हामी कहाँ राष्ट्रिय प्राथमिकता प्राप्त घोषणा गरिदिनुहोस् भनेर आउँछ, अनि हामीले गरिदिन्छौँ।
सिडिओ कार्यालय
सिडिओ कार्यालय जे पनि अनि आउँछ, अनि हामीले गरिदिन्छौँ।
होइन, जिल्ला प्राथमिकता चाहिँ प्राप्तै हो त्यो। जिल्ला प्रमुखको कार्यालय जिल्ला प्राथमिकताको, वडाको चाहिँ नि वडा प्राथमिकताको हो, पालिकाको पालिका प्राथमिकताको।
वडा कार्यालय आउँछ।
तर यहाँ राष्ट्रिय प्राथमिकताको भन्ने कुरा छ। वन क्षेत्रको उपयोग सही ढङ्गले, विवेकपूर्ण ढङ्गले र अब बेठिक गर्न मन लाग्यो भने सारा सालघारी फाँडेर कति हजार रुपियाँ के क्युबिट पर्छ भने त्यसलाई चाहिँ त्यहाँ 3 गुणा सस्तोमा त्यहाँ बिक्री भएको हुन्छ अनि बाहिर पठाइन्छ। जति निकालिएको हुन्छ काठ त्यति, जति काटिएको हुन्छ त्यति बताइँदैन। ठेकदार र त्यहाँ वनका मान्छे अनि त्यहाँका केही टाठाबाटाहरूको मिलेमत हुन्छ त्यसमा।
त्यो कुरा हामी देखिराखेका छौँ, भोगिराखेका छौँ। त्यसकारण यो एउटा समस्याको रूपमा रहेकोलाई आयोजनाहरूको ब्याङ्क एउटा सबै आयोजना एकैचोटि गर्न सकिँदैन। त्यसकारण कुन आयोजना गर्ने, कसरी गर्ने, कति बेर गर्ने, आयोजनाहरू कुन कुन छन् हामीसँग भनेर आयोजना ब्याङ्क भयो भने तोकेका बेला एक खालको भन्ने हो भने त्यो कहीँ कहीँ डिपार्टमेन्टल स्टोर खोले जस्तै हो। कपडाको स्टोर खोल्यो भने मान्छे आउँछ, किनेर लान्छ। त्यस्तै खालको चाहिँ त्यो आयोजना जति बेर चाहिन्छ त्यति बेर प्रयोग गर्न सकिन्छ। आयोजना ब्याङ्क भयो भने त्यसको त्यो फाइदा हुन्छ। र यसको पनि समस्या के छ र समाधान आएको छँदैछ। सार्वजनिक खरिद प्रयोजनका लागि जिल्ला दर रेट यो पनि आएको छ। बाल सुधार गृह सञ्चालन तथा सडक बालबालिका मुक्त अभियान यो आएको छ। शिक्षा मन्त्रीजीलाई एउटा भनौँ, एउटा कुरा चाहिँ नि जस्तो आउनुपर्ने केही केही कुराहरू आएको छैन। हाम्रो एसई परीक्षाको उत्तीर्ण प्रतिशत 48 छ। यो ठिकै हो, यो राम्रै प्रतिशत हो कि यस प्रतिशतलाई हामीले बदल्नुपर्छ? बदल्नुपर्छ भने अब मैले चाहिँ नि धेरैपल्ट कुरा राखेँ। अहिलेदेखि हामीले कमसेकम अनलाइन शिक्षा दिने गरौँ। यो सूचना सञ्चार, thank you सहयोगको लागि, thank you. बाहिर जानेहरूले पास भन्दै जानुभएको छ, त्यस कारण अब पास त स्वतः भइसक्यो भनेर। बाल सुधार गृहको समस्याको समाधान सम्बन्धी प्रश्नहरू आएको छ। म भन्दै थिएँ त्यो शिक्षा एसईको भन्दै थिएँ। अब त्यो 48% पास हुनु हाम्रा लागि, राष्ट्रका लागि खतरनाक घाटा होइन। हामीले दक्ष जनशक्ति, शिक्षित जनशक्ति उत्पादन गर्ने हाम्रा उद्देश्यमा भयङ्कर कुठाराघात होइन यो। लगानी जो नेपाली गरिब जनताले आफ्ना बालबालिकालाई 10-12 वर्षदेखि लगानी गर्छन्, play group, nursery, LKG, UKG, 4 वर्ष लगानी गरिसकेपछि बल्ल केमा पुग्छ त्यो विद्यालयमा पुग्छ, ग्रेड 1 पाँचौँ वर्षमा। त्यो बच्चाले त्यत्रो मेहनत गरो, उस पाँचै स्कुल साँच्चैको भर्ना हुँदा एकमा पुग्दा उसले 5 वर्ष अध्ययन गर्दै हुन्छ। त्यो बच्चा त्यति घोटिया छ। उसका बाबुआमाको आशा छ, भरोसा छ। पापा कहते हैं हमारा बेटा क्या बनेगा, वो बनेगा, एउटा गीत छ नि, त्यस्तै बेटा यो बनेगा त्यो बनेगा भन्ने बाबुआमाको कत्रो अपेक्षा हुन्छ। त्यसरी लगानी गरे हुन्छ, साग बेचेर, केही गरेर केही गरेर, मकै पोलेर त्यसरी गरे हुन्छ। त्यही पनि अब गाउँघरमा मकै पोलेर आफै खाए मात्रै हो, सहरमा गुडुडुडुडु फिर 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 पार्दै गोडाटाटाटा ओर्लेर कुदेर तमासा भइहाल्छ, फेरि त्यो पनि पाएको छैन। यस्तो कठिनाइसँग पढाएका छोराछोरी फेल भन्ने सर्टिफिकेट ल्याएर बाबुआमालाई दिँदा मन कस्तो हुन्छ? यो असफलता हाम्रो असफलता होइन, शिक्षा क्षेत्रको असफलता होइन। के यो कुरा सही या स्वीकार्य हुन सक्छ? त्यसकारण मैले भने, मैले ब्याङ्किङ सेक्टरलाई पनि बोलाएर कुरा गरेँ, तपाईँहरूको त यो सिआरएस कि के भन्ने हुन्छ नि, त्यो सिएसआर हो, त्यो सिएसआर पनि यसमा अलिकति खर्च गर्नुहोस् भनेर। अहिले जम्मा जम्मी मेरो आफ्नो इफोर्टमा भोलिन्टियर काम गरेर कोही आफै आफै पैसा लिन्न भनेर कोही पढाउनेहरूले नै आफैले तिरेका छन्। त्यसो गरेर अहिले 15,000 विद्यार्थीहरू पढ्दैछन् अनलाइन क्लासबाट। तर त्यसले 4 लाख विद्यार्थीमा ठुलो असर नगर्ला, थोरै असर गर्ला। तर पनि 48बाट 70 पुर्याउने भनेको ठाउँमा 70 नपुगे पनि 55-60 पुर्याउन सकिएला त्यस बेलासम्म भन्ने मलाई लागेको छ। यसमा कोही पनि शिक्षा मन्त्रालयको पनि ध्यान छैन त्यसमा।
देख्दिनँ है ध्यान। यो केही त गरौँ, यसको बढाउन त भनेर। यदि अनलाइन क्लास बाहेक अरू केही उपाय छ भनेदेखि त्यो पनि गरिहालौँ। ज्वरो ओह्राल्नलाई सिटामोल बाहेक अर्को ट्याब्लेट छ भने त्यो पनि खाउँ नि त, सिटामोलै खानुपर्छ भन्ने केही छैन, तर औषधि त खानु पऱ्यो नि त। यो 48%लाई यसैमा सहन सकिँदैन भने यसलाई कसरी अगाडि बढाउने भन्दा अनलाइन क्लास त चलाउनु पर्ला,
इन्टर्नसित पनि जोड्न सकिन्छ कि इन्टर्नसित पनि।
इन्टर्नसिपसित पनि जोड्न सकिन्छ। अब यस्ता के के उपाय गर्ने भन्ने कुरा यसमा चाहिँ मैले धेरैपल्ट छलफल पनि गरेँ, कुरा पनि गरेँ, सार्वजनिक ढङ्गले पनि भने। तर मैले सार्वजनिक ढङ्गले घोषणा गरे हुनाले व्यक्तिगत दायित्व जस्तो भयो त्यो। अनि शिक्षामा यत्रो बिघ्न त्यो 48% पास गराउनका लागि यत्रो शिक्षक चाहिन्छ नि त 48% पास गर्न। आधा पनि चाहिँदैन शिक्षक, आधा विद्यालय पनि चाहिँदैन, आधा विद्यार्थी पास भएको छैन त किन त्यत्रो चाहियो। सङ्घ प्रदेश तथा स्थानीय तहमा सरकारी भवन निर्माणको कुरा छ। अहिले अलिक बिस्तारै बिस्तारै मात्रै भवन निर्माण हुन सक्ने अर्थतन्त्रको स्थिति छ, आर्थिक अवस्था त्यस खालको छ, उत्साहका साथ त्यसो गर्न सक्ने अवस्था छैन। एउटा अवस्था थियो जहाँ निर्माणका काममा भनेपछि मैले चाहिँ यहाँ पनि निर्माण त्यहाँ पनि निर्माण भनेर गर्ने गर्थेँ। 13औं साग हामीले खेलाउनु थियो, साग थियो क्यारे, 13औं साग खेलाउनु थियो। अस्तव्यस्त थियो स्थिति, रङ्गशाला थिएन। त्यस्तो बेलामा हतार हतार रङ्गशाला बनाएर यो काठमाडौँ दशरथ रङ्गशालालाई मर्मत सम्भार गरेर त्यसलाई जीर्णोद्धार गरेर त्यो त पुनः बनाएकै भने हुन्छ त्यो। त्यसै गरेर पोखरामा नयाँ रङ्गशाला आफ्नो खालको छ, त्यसलाई अब सेड राखेर अलिकति राम्रो बनाउँदाखेरि बहुत सुन्दर हुन्छ त्यो। त्यो गरेर हामीले तुरुन्तै गेम गरायौँ। यसपल्ट म प्रधानमन्त्री हुने बित्तिकै मैले भने मङ्सिर 2 गते, उहाँहरूले तोकेको थिएन, मङ्सिरमा भनेको थियो। मैले भने मङ्सिर तोक्दै नतोक्नुहोस्, किनभने तपाईँहरूसँग तयारी नै छैन, केही गरेको छैन, गर्ने मनस्थिति देख्दैन, अनि मङ्सिरमा कहाँबाट खेल्नुहुन्छ भन्दा भन्दै अझ हौसिएर उहाँहरू मङ्सिर 2 देखि 9 सम्म खेल्ने भनेर मङ्सिर 2 तोक्नुभयो। मैले भने कठैभरि यस्तो पनि हालत हुन्छ, केही तयारी छैन, मङ्सिर 2 गते खेल खेल्ने भनेको छ, हुँदैन। 300 दिनभित्र क्रिकेट रङ्गशाला बनाउने भने अघि मन्त्रीजीले भन्नुभयो खेलाडीहरूलाई यो छैन, रङ्गशाला छैन, के छैन के छैन। अब रङ्गशालाहरू बनाऊ, सुविधायुक्त रङ्गशाला, क्रिकेट रङ्गशाला, फुटबल मैदान, अरू त्यस्ता भलिबल मैदानहरू बनाऊ। भलिबल खेलाडीहरू भन्दैछन् हाम्रा कोचहरू, गुरुबा गुरुमाहरू, उनीहरूका पनि गुरुबा गुरुमाहरू खेलेकै मैदानमा आज पनि हामी खेल्दैछौँ। उसै गरी यसो खाँबो गाडेर नेट टाङ्ने हो, अनि उही हिलो उही चौरी उस्तै खालको यस्तै छ भनेर। यस्तोमा हामीले चाहिने मन्त्रालय विशेषमा पनि, म मन्त्रीजीहरूलाई पनि भन्न चाहन्छु, मन्त्रालय विशेषबाट पनि कहाँनिर समस्या छ र त्यो समस्या कसरी समाधान गर्नु पर्यो भन्ने प्रस्ताव आउनु पर्यो। काम चाहिँ गतिसाथ गर्नु पर्यो र साहसिक ढङ्गले निर्णय गरेर गर्नु पर्यो, नत्र भने काम अगाडि जान सक्दैन। अब अनुदान सम्बन्धी कार्यविधिको सम्पूरक अनुदान सम्बन्धी सम्पूरक विभिन्न अनुदान सम्बन्धी पनि कार्यविधि र नीतिमै पनि हेरफेर गर्नुपर्ने अवस्था देखिन्छ। र अब कसलाई कति अनुदान दिने, कोही अत्यन्त धनी नगरपालिका छ, बाटा सहरी विकासले बनाइदिन्छ, सडक विभागले बनाइदिन्छ, बाटा बनाइदिएकै छ। अर्कोले काठमाडौँ उपत्यका प्राधिकरण छ, अर्को प्राधिकरणले अर्को चिज गरिदिन्छ, अनि विद्युतले विद्युत जडान गरिदिइहाल्छ, खानेपानीले खानेपानीको गरेकै छ। अनि त्योसँग चाहिँ बजेट फेरि अत्यधिक बजेट छ, कहाँ खर्च गर्ने भन्दाखेरि अरबौँ रुपियाँ चाहिँ डिपोजिट रहन्छ, खर्च नभएर। उचित ढङ्गले नि कहाँ विकासका लागि आवश्यक छ, कहाँ पैसा थुप्रिएर धुमधाम छ, त्यो विचार गरेर नगरपालिका गाउँपालिकाहरूको इन्कमको स्तर हेरेर कति इन्कम छ, कसैको आम्दानीको स्रोतै छैन त। आम्दानीको स्रोतै नभएको पालिका र आम्दानी जतासुकै भएको पालिकालाई एकै चिज गरेर हुँदैन। त्यहाँको सम्पूर्ण खर्च बिहोरेर पनि पालिका कि त पालिका अर्कोसँग गाभ्नु पऱ्यो, मास्नु पऱ्यो र छोडिदिनु पऱ्यो। चल्दै चल्दैन, आम्दानी नै छैन केही भने पालिका किन राख्ने त?
माइकको नजिक आउनु पर्यो, पछाडि सुन्दैन जस्तो।
त्यसो भएर यो सम्पूरक आदिलाई पनि त्यसरी अलिक हेर्नुपर्छ भन्ने लाग्छ। जिल्लागत गरिबीको रेखामुनि रहेको जनसङ्ख्या पनि देखाउनु भएको छ यहाँ। त्यसले बडो अनौठो चित्र प्रस्तुत गर्छ। स्रोत भएको, साधन भएको, उत्पादन भएको, सबै भएको जिल्लाहरू चरम गरिबीमा छ, अचम्म लाग्ने गरी गरिबीमा छ। बर्दिया जस्तो जिल्लाको गरिबीको रेखामुनिको जनसङ्ख्याको 28.7 भनेको 29% भयो। पर्सा जस्तोमा 29%, 29.2%, बारामा 29% 9 भनेको 30% भयो। यस्ता जिल्लाहरू गरिब कसरी भए? यी पनि गरिब हुने हो भने कसले गरिब पारो? बाटा पनि बनाएको छ, सबै कुरा छ। अब अझ त्यहाँ हामीहरू अब सुनकोशी मरिन डाइभर्सन पनि ल्याउँदैछौँ। खेती लाउने हो भने धान पनि मजाले फल्छ, गहुँ पनि मजाले फल्छ, अटुल पनि फल्छ। यस्तो किन हुन्छ? ताप्लेजुङ जस्ता जिल्ला, रोल्पा जस्ता जिल्ला, सोलुखुम्बु जस्ता जिल्ला भन्दा बर्दिया तल छ, पर्सा तल छ, बारा तल छ, कञ्चनपुर जस्तो जिल्ला तल छ, रौतहट जस्तो जिल्ला तल छ। अर्थात् हामी सामाजिक जागरणको क्षेत्रमा, जनतालाई शिक्षित गर्ने कुराको क्षेत्रमा के गरिराखेका छौँ? एउटा म साथीहरूलाई भन्न चाहन्छु, कमसेकम अलिकति मात्रै हामीले सहयोग गऱ्यौँ भने त्यहाँ थुप्रै कुरा अगाडि बढ्न सक्छ। बोर्डिङमा केही प्रतिशत कोटा उनीहरूले दिनुपर्छ, त्यो कोटा हामी लिन सक्छौँ र त्यस कोटामा हामीले चाहिँ नि त्यस्ता गरिब बालबालिका राख्न सक्छौँ। यो विशेष अनुदान कार्यविधिका कुराहरू, 16औं योजनाको कार्यान्वयन योजना अहिले अघि अर्थमन्त्रीजीले भन्नुभयो, अहिलेको बजेट भनेको जारी गरिसकेको बजेट हामीले पाएको हो। हुन त त्यति बेरको अर्थ सचिव हुनुहुन्छ। 16औं योजना पनि निकै मुस्किलले छलफल गरेर त्यसलाई अलिकति खुट्टा टेकेर हिँड्ने बनाइयो हो, नत्र भने 16औं योजना 15 योजनासँग कम्पेयर गर्दाखेरि मस्यौदा त खतम थियो, त्यसलाई अलिक ठिकै खालको बनाइएको छ पछि पारित गर्दासम्म। धेरै महत्त्वपूर्ण विषयहरू आएका छन् यो 15वटामा। विद्युत महसुल सङ्कलन नियमावली जस्ता कुराहरू जो हामी पीडित भइरहेका छौँ। अब यस्ता महत्त्वपूर्ण कुराहरू आएका छन् र आम रूपमा प्रदेशका 6जना मुख्यमन्त्रीजीहरू र थुप्रै मन्त्रीज्यूहरूले यो पास गरेर हिँडेको है भनिसक्नु भएको छ। त्यसो भएर यो पास गर्न लायक छ भन्ने कुरो त यसै देखियो। अरू केही कुराहरू इन्क्लुड गर्नु परेछ भने त्यसलाई इन्क्लुड गरौँला फेरि केही केही कुराहरू। एउटा चाहिँ के छ भने अब उत्पादन उत्पादकत्व आशातीत बढेको छैन। हामीले सधैँ कोभिड कोभिड भनेर नि दुनियाँ कोभिड सामना गरेर कोभिडभन्दा पछि फेरि रिजिलियन्स भएर चाहिँ नि कहाँबाट कहाँ अगाडि बढिसक्यो।
हामी त्यही कोभिडलाई दोष लाएर बसेका छौँ। वास्तवमा धेरै प्रतिकूल असर गरेको एक वर्ष हो कोभिडले। अर्को वर्षदेखि त मान्छे अभ्यस्त भएर गयो, अर्को वर्षदेखि कोभिड लुलिएर गयो, थाक्यो कोभिड। र मान्छे कोभिड लाग्यो भने पनि मर्न छोड्यो। फर्स्ट लटमा भए जान्थ्यो होला। मैलाई नै चारपल्ट कोभिड हो, चारपल्ट कोभिड भयो, तर त्यस्तो सिकिस्त पार्न सकेन, किन थाकिसकेका कोभिडले भेटाएको, आफै थाकिसकेका थियो। पहिलेको अब ताजा कोभिडले भेटाएको भए चाहिँ गाह्रो पार्थ्यो। कोभिडलाई मात्रै दोष लगाएर हामीले हुँदैन, कोभिडलाई मात्रै दोष लगाएर पुग्दैन। अब हामीले यो अहिले बिचको अधोगति छ नि, यो गत वर्ष 24% न्यून राजस्व उठेको कोभिड लागेर हो, कुनै पनि हालतमा होइन नि कोभिड लागेर, यो त अरू नै कारण छन्। अहिले त्यो डिटेलमा नजाउँ। बिचमा अहिले अघि स्वास्थ्य मन्त्रीजीले पनि उठाउनु भएको थियो, अहिले हस्पिटल भवनहरू त बने, न इक्विपमेन्ट लान सकिन्छ न जनशक्ति, नयाँ ONM गर्नु पऱ्यो नि, नयाँ जनशक्ति पठाउनु पऱ्यो नि त्यहाँ। अब नर्स नपाइने स्थिति छ, नर्सिङ कलेज बन्द गरिदिएको छ, डक्टर नपाउने स्थिति अब बल्ल हामीले अलिअलि खोल्न थालेका छौँ, नपाउने खालको स्थिति छ। सबै कुरा निषेधका लागि, उद्योग सम्बन्धी कानुन उद्योग खोल्न नदिन र चल्न नदिनका लागि, व्यापार सम्बन्धी कानुन व्यापार चल्न नदिनका लागि भएपछि कसरी हुन्छ? चल्न दिनका लागि पो कानुन बनाउने, स्थापित गर्नका लागि पो कानुन बनाउने हो त। कानुन यस्तो बन्छ कि त्यो कसरी रोक्न सकिन्छ, कसरी बिगार्न सकिन्छ। त्यसकारण हामीले सबै उद्योगका लागि, व्यवसायका लागि वातावरण बनाउनु पर्यो। किन त्यति हस्पिटलहरू मैले सुरु गरेँ? अहिले पैसा छैन, अनि वर्षमा 24% न्यून गर्दै उठाउन थालेपछि पैसा कहाँबाट हुन्छ, बचत कहाँबाट हुन्छ? साधारणतर्फको खर्च बढाउँदै लाने, साधारणतर्फको खर्च बढ्दै जाने। अघि नै मुख्य सचिवजीले होला भनेको, अन्धाधुन्धसँगले चाहिया हो कि नचाहिया हो कि पैसा छ, गाडी किनेको छ, गाडी थुप्रिया छ, 101 जिन्दगीमा के एकपल्ट मन्त्री भइरहेको थियो, छानी छानिकन गाडी, यस्तो थोत्रो गाडी पनि चढ्छ यार मन्त्री भएका बेला। ए सचिवजी गाडी एउटा ल नयाँ भनिहाल्नुहोस्, ए खटेरा जस्तो ख्याटख्याट ख्याटख्याट गरेर सुन्छु म, यस्तो गाडीले हुँदैन, अलि मन्त्री चढे जस्तो हुनु पऱ्यो, सल्ल बग्ने खालको। यसको त ढोका पनि कस्तो कस्तो जस्तो लाग्छ मलाई, ए भएन, केही भएको छैन गाडी। अनि अर्को नयाँ गाडी चाहियो, अर्को चाहियो। यो शानको विषय होइन, धाकको विषय होइन, औचित्य, आवश्यकता, कामको विषय हो। अब पहाडमा खानेपानीको सुविधा पुर्याउन पर्यो, पुगेको छैन भने धेरै ठाउँमा पुगिसकेको छ एउटा। बाटो पुर्याउनु पर्यो, धेरै ठाउँमा पुगिसकेको छ दोस्रो। बिजुली पुर्याउनु पर्यो, धेरै ठाउँमा पुगिसकेको छ तेस्रो। अलि पर्याप्त पुर्याउनु पर्यो। सञ्चार सेवा लगभग पुगेको छ सबैतिर, 4G लगभग पुगेको छ। अब दुईवटा कुरा पुर्याउनु पर्यो, एउटा चाहिँ शिक्षा पुर्याउनु पर्यो, राम्रो क्वालिटीको शिक्षा त्यहीँ दिने हो भने। किन सहर आएपछि भाषै बेग्लै हुन्छ र पढ्न सजिलो भाषा हुन्छ र सहरमा, गाउँमा अप्ठ्यारो हुन्छ र, अनि त्यही नेपालीमा विद्यार्थी किन फेल हुन्छ? अर्को कुरा फेलै गर्नु पर्दैन क्या। यहाँ बस्ने तपाईँ हामी साथीहरू शुद्ध नेपाली कतिजनाले लेख्छौँ? नेपाली लेख्नु पऱ्यो भने शुद्ध कतिजना लेख्छौँ? नेपाली शुद्ध लेख्न सकिँदैन भने नि व्याकरणमा फेल किन गर्ने त? पढ्न जानेकै छ, लेख्न जानेकै छ, के त्यो उ गर्ने हुन्छ नि त, त्यहाँ प्रुफ हेर्ने हुन्छ, ग्रामर मिलाउने हुन्छ, सबै दुनियाँले ग्रामर मिलाएको हुन्छ। लेख्न जानु, जवाब दिन जानु, व्याकरणको विषय अलिकति नम्बरको राख्नुहोस्, बाँकी बोल्न जाने छ, लेख्न जाने छ, नेपाली जाने भने त्यही त हो नि। अनि व्याकरणमा अनि तलकुरे मिलेन, डाइनाकी मिलेन, वर्धन्य मिलेन, के मिलेन, यसरी के भने फेल गर्नुको केही अर्थ छैन। रोजगारीका अवसर त्यति भएपछि रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ। मोडर्नाइजेसन अफ एग्रिकल्चर विभिन्न विधामा फलफुल लगायत, सागसब्जी लगायत, औषधिजन्य कुराहरू लगायत, पशुपालनदेखि लगायत, कुखुरा पालनदेखि लगायत थुप्रो चिज हुनसक्छ नि त पहाडमा। खालि पूर्वाधार भइसकेपछि त हुन नसक्ने केही पनि छैन त। यहाँ पाल्ने कुखुरा, यहाँ चाहिने कुखुरालाई बत्ती त्यहाँ पनि हुन्छ त, यहाँ खुवाउने दाना त्यहाँ पनि लगेर खुवाउन सकिन्छ त। त्यसर्थ त्यहाँको जनशक्ति बाहिर नजानका लागि यी केही कुराहरू चाहिन्छन्, जसमध्ये शिक्षा स्वास्थ्य महत्त्वपूर्ण कुरा हो। शिक्षा छँदै छैन भने छोराछोरीको भविष्यभन्दा ठुलो के हुन्छ? छोराछोरीको भविष्यका लागि बाबुआमा काम गर्छन्। त्यसो भएर छोराछोरीको भविष्य त शिक्षामा भर परेको छ। बिरामी हुँदाखेरि बुढाबुढीदेखि बालबालिकासम्म बिमारी हुँदा उपचार पाउँछ भने ठुलो कुरो त त्यही हो, किन बसाइँ सर्नु पर्यो? रोजगारीको र आम्दानीको व्यवस्था त्यहाँ छ भने त्यति भएपछि आम्दानीको व्यवस्था गर्नु पर्यो। मुख्य रूपमा कृषिको आधुनिकीकरण र कृषि आधारित उद्योगहरूको स्थापना पनि गर्नु पर्यो। यी चिजहरू हामीले गर्ने हो। अब अरू कुराहरू अहिले गर्न सकिँदैन। निजी क्षेत्रलाई संरक्षण गर्ने, यो हामी धेरै निजीकरण समितिहरू के के छ नि, निजीकरण होइन, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, उसलाई प्रोटेक्ट गर्ने, उसलाई चाहिँ लगानी गर्न लगाउने नीति चाहिँ यो निजीकरण। सरकारी सम्पत्ति के छ र निजीकरण गर्ने? व्यक्तिको निजीकरण गर्ने त छँदैछ क्यारे निजी नै। अब सार्वजनिक चाहिँ निजीकरण गर्ने हामीसँग के छ? निजीकरण। त्यस कारण यो निजीकरण एक जमाना थियो, रेगन, अमेरिकी प्रेसिडेन्ट रेगन र Margaret Thatcher British prime minister, उहाँहरूले एकपल्ट एकदम क्याम्पेन चलाउनु भएको थियो, प्राइभेटाइजेसन, मार्केट इकोनोमी, इकोनोमीलाई मार्केटले कन्ट्रोल गर्ने, मार्केटको डिमान्ड अनुसारको प्रोडक्सन आदि इत्यादिका थिए। यी इकोनोमीका विभिन्न थ्योरीहरूमध्ये एउटा थ्योरी उहाँहरूको प्राइभेटाइजेसनको थ्योरी जोरदार ढङ्गले। उहाँहरूको थ्योरी थियो स्टेटलाई क्विक पार, प्राइभेट सेक्टरलाई मजबुत बनाऊ। यो कतै कतै चल्छ होला, हाम्रो जस्तो ठाउँमा चल्दैन, अनकन्ट्रोल हिसाबले हाम्रो जस्तो ठाउँमा चल्दैन, एक खालको चाहिँ कन्ट्रोल हुनुपर्छ। त्यसो भएर हाम्रो समाज जहाँ छ, हामी जुन अवस्थामा छौँ, यहाँबाट अगाडि बढ्नु छ, यस अनुसारका नीति हामीले बनाउनुपर्छ। हामी कपी गर्न सक्दैनौँ, अमेरिकाको कपी गर्न सक्दैनौँ, चिनको कपी गर्न सक्दैनौँ। चिनले त्यत्रो 1 अरब 40 करोड जनसङ्ख्यालाई गरिबीबाट मुक्त गर्यो, त्यत्रो प्रगति गरेको छ, सानो कुरा होइन। मानव अधिकारको सबभन्दा ठुलो च्याम्पियन त्यस रूपमा चाहिँ चाइना आएको छ। केही वर्षभित्र उसले गरिबी निवारण गर्यो। सबभन्दा ठुलो प्रगति भनेको देशमा गरिब छैनन् भने त्योभन्दा ठुलो प्रगति के हुन्छ? सबै जनता गरिबी मुक्त छन्, अभावग्रस्त छैनन्, अभावमुक्त छन्, खाना लाउन पाएका छन्, पढ्न पाएका छन्, पढाउन पाएका छन्, स्वास्थ्य उपचार पाएका छन्, काम पाएका छन्, आम्दानी भएको छ र आम्दानीले बचत गर्छ। हरेक फ्यामिली सेभिङ्समा छ। त्यही हो उन्नति, त्यही हो प्रगति भने। परिवारको खर्च टारेर आम्दानी बचत हुन्छ भने समृद्धिको बाटो त्यो हो। हामी भयानक लसमा छौँ, नागरिक लसमा छन् र स्टेट राज्य लसमा छ। यस लसलाई चाहिँ हामीले रिभर्स गर्नु पर्यो, अपसाइड डाउन। यो लसलाई चाहिँ बचतको स्थितिमा पुर्याउनु पर्यो।
हरेक हाउस होल्ड, हरेक फ्यामिली र हरेक फ्यामिलीको बचत भइसकेपछि त स्ट्रङ नेसन यसै, बचतवाला नेसन यसै। र त्यो बचत पनि एउटा हिस्सा समाजको एउटा हाम्रा दाजुभाइ दिदीबहिनी, हाम्रा छोराछोरी नाति नातिनीहरू एक थरी चाहिँ भोक भोकै परेर पढ्न लेख्न नपाएर दुःखको आँसु झारिराखेर एक थरी बलियो भएको बचतको स्थिति होइन, समग्र समाज उठाएको बचतको स्थिति यो बनाउन जरुरी छ। यस सन्दर्भमा हामीले छलफल गरेका पनि छौँ, फेरि पनि हामी छलफल गर्छौँ। यस सम्बन्धी हाम्रो सचिवजीहरूले यस सम्बन्धी प्रभावकारी ऐनहरू कसरी तर्जुमा गर्ने र पुराना ऐन 12 सालका ऐनबाट अब गभर्न भइरहनु, चलिरहनु शोभनीय कुरा होइन। संविधान बनाउने बित्तिकै हामीमा एकपल्ट संविधानलाई कम्प्याटिबल खालका चाहिँ कानुन बनाऊ, नमिल्दा हटाउँ भनेर बनायौँ हामीले। धेरै 51 कि 55वटा नयाँ कानुनहरू निर्माण गऱ्यौँ एक वर्ष जसो 2 वर्षभित्र, र 200-300 कति कानुनहरू संशोधन गऱ्यौँ। पछि केही के मुलुकी ऐन संशोधन गर्न भनेको कि नेपाल ऐन संशोधन गर्न भनेको विधेयक भन्दै अनि संशोधनका एउटा कानुनको एउटा धारा, अर्को एउटा दफा, अर्काको अर्को दफा गरी गरिकन गऱ्यौँ, जो पर्याप्त भएन। त्यसमा छलफल पनि हुन सकेन, कुन कानुनको कुन दफा ल्याएर राखेको छ, के थियो त्यहाँ, त्यो सांसद पनि तिरीमरी झ्याइदिएका छन् कि 81वटा किताब पढ्नु अनि अरू सान्दर्भिक किताब पढेर अनि संशोधन कसरी हाल्न सक्छ? त्यो हुनै नसक्ने गरी कानुन संशोधन हामीले गऱ्यौँ। पर्याप्त छलफलै हुन नसक्ने गरी, सांसदहरूले नै बुझ्न नसक्ने गरी, सांसदहरूले नै अध्ययन गर्न नसक्ने गरी, एउटा मन्त्रालयबाट एउटा चिज, अर्को मन्त्रालयबाट अर्को, अर्को कानुनको किताबबाट अर्को, अर्को कानुनबाट अर्को, त्यसरी ल्याएपछि त्यो कुन चाहिँ पढ्ने कुन चाहिँ नपढ्ने, अनि यसो जोखाना हेरे चाहिँ यो चाहिँ ठिक हो कि भनौँ, त्यो यसो गर्ने भनौँ, उसो गर्ने भनौँ, त्यस खालको स्थिति बन्यो। अब त्यस स्थितिलाई अन्त्य गर्नुपर्छ र संविधान अनुरूप एडभान्स आजको समयअनुकूल कानुनहरू निर्माण, नयाँ कानुन निर्माण गर्नुपर्छ र केही कानुनहरू संशोधन पनि गर्नुपर्छ। तर साह्रै पुराना कानुनहरू कमसेकम अहिले फर्स्ट लटमा कमसेकम 30 सालभन्दा अगाडिका कानुन चाहिँ पुरै रिप्लेस गरिदिउँ त। 30 सालभन्दा अगाडिका कानुनहरू सबै रिप्लेस गरिदिउँ। अनि त्यसपछि अर्को लटमा कमसेकम 45-46 सालसम्मका कानुन अनि संविधान बन्नभन्दा अगाडिका कानुन सबै रिप्लेस गर्ने, संविधान यता आएकालाई संशोधन गर्दै जाउँला। त्यस हिसाबले चाहिँ नि किस्ता किस्तामा गरौँ। अहिले फर्स्ट लटमा चाहिँ 30 सालभन्दा उताका कमसेकम 20 वर्ष जतिका कानुनहरू चाहिँ विस्थापित गरिदियो भने अलिक अद्यावधिक कानुनहरू हुन्छ, त्यसरी जाउँ भन्ने लाग्छ। अब टुङ्ग्याउनु राम्रो होला जस्तो लाग्छ मलाई। विषयमा बुँदागत रूपमा विषयमा गइरहनु परेन। साथीहरूले थुप्रै छलफलहरू गर्नुभएको छ, धेरै धेरै धन्यवाद साथीहरूलाई। बहुत महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ। यसमा नआएका पनि कतिपय सुझावहरू साथीहरूले उठाउनु भएको छ, जेन्युन सुझावहरू छन् र ती साँच्चै उपयोगी सुझावहरू छन्। मेरो त्यसमा ध्यान गएको छ र साथीहरूले काफी नोट गर्नुभएको छ। साथीहरूले खुद उपाध्यक्षजीले नोट गर्नुभएको छ, रिमालजीले, डाक्टर साहबले, अरूले नोट गर्नुभएको छ, उता पुष्करजीले नोट गर्नुभएको छ, धेरै साथीहरूले नोट गर्नुभएको छ। त्यसकारण नोट नगरेको भए पनि कतिपय कुरा त रेकर्डेड छ। त्यसकारण हामी यसलाई अब अगाडि बढाउँछौँ भन्ने कुरा गर्दै आज प्रस्तावित 15वटा समस्या तिनको समाधान पारित गर्न म साथीहरूलाई आग्रह गर्छु। अनि यो पारित भएको छ। पारित गर्नुभएकोमा सबैलाई धन्यवाद। विचार व्यक्त गर्नुभएकोमा, फेरि सक्रिय विचार व्यक्त गर्नुभएकोमा धन्यवाद।